कथाकार लक्ष्मण अधिकारीको कथा संग्रह मर्फिनबाट जेनिफर शीर्षकको कथा प्रस्तुत गर्न गइरहेका छौँ। डाक्टर अर्जित न जागिर छोड्न सक्छ न त प्रेमिका नै, तर एउटा छाड्नै पर्ने भयो। कस्तो दुविधा। कोर्स पुरा हुन अझै एक वर्ष बाँकी छ। करियर बिगार्नु पनि भएन। जीवनसाथी छोड्ने कसरी? अस्पताल निर्देशक केभिन स्मिथले अब निर्णयमा पुग भनिसके। ऊ न निल्नु न ओकल्नुको अवस्थामा पुग्यो। अर्जितले डाक्टर अफ डेन्टल सर्जरी गरेपछि केही वर्ष नेपालमा काम गर्यो। दाँत मिलाएर अनुहारको आकर्षण बढाउने कस्मेटिक डेन्टिस्ट्रीमा ऊ निकै लोकप्रिय बन्यो। त्यसपछि अमेरिकाको पेन्सिल्भेनियामा यही विषयमा पोस्ट ग्रेजुएट कोर्स गर्ने सन्दर्भमा अस्पतालमा काम गर्दैछ। यसैबीच ऊ एक स्थानीय टिभी होस्ट जेनिफरको मायाजालमा पर्यो। माया गरिँदै जाँदा उनीहरू एउटै मुटुका दुई शरीर महसुस गर्न थाले। अब मुटु चिरेर छुट्याउने कसरी? तर निर्देशक केभिन उनीहरूबीच भित्तो बनेर उभिए। अर्जित र जेनिफरलाई नदीको दुई किनारमा भाँचिएको पुल बनेर बसे जस्तो भएको छ। जेनिफर र अर्जितको भावनात्मक सामिप्यता एक वर्ष अघि सुरु भयो, तर केभिनले डेटिङमा हिँडेको भर्खरै देखे। उनले अर्जितलाई बोलाएर भनिहाले, डाक्टर अर्जित, तिमी हाम्रो अस्पतालको राम्रो डाक्टर हो, म आदर गर्छु, तर सेतो कोटमा बिरामीसँग अन्तरङ्ग सम्बन्ध स्वीकार्य छैन। बिरामीसँग सम्बन्ध सीमा नाग्दा फर्किने ढोका बन्द हुन सक्छ। अर्जित छक्क पर्यो। केभिन प्रष्ट बोल्ने भए पनि अर्जितलाई माया गर्थे। उसको कामले अस्पतालको आकर्षण वृद्धि भएको छ। अस्पताल उसलाई गुमाउन चाहँदैन। यही बुझेर अर्जितले हाँस्दै भन्यो, डाक्टर केभिन, यो त मेरो ट्रु लभ हो। यसमा ब्रेकअप त हुनै सक्दैन, बरु बिहा हुन सक्छ। हेर डाक्टर अर्जित, डाक्टर र बिरामी बीच रोमान्टिक केमिस्ट्री बन्न सक्छ, तर आपसी प्रेम अनैतिक हुन्छ। संसारमा असङ्ख्य युवतीहरू छन्, तीमध्ये कुनै छान मेरो शुभकामना छ, तर तिम्रो पेसेन्ट होइन। डाक्टर केभिन, के डाक्टर र बिरामी बीच भावनात्मक सम्बन्ध हुन सक्दैन र? जब हामी दुवैको उमेर पुगेको छ, राजी पनि छौँ भने यसमा के अनैतिक छ र? अर्जितले प्रश्न गर्यो। डाक्टर पनि मानिस नै हो, कुनै कुराले आकर्षण हुन सक्छ, बिरामीको भावनासँग बहकिन सक्छ, तर व्यावसायिक धरातल बिर्स्यौ भने हामी डाक्टर बन्न लायक हुँदैनौँ। त्यो तिमी पनि महसुस गर। केभिनको भनाइले अर्जित मानसिक रूपमा थला पर्यो। उसको प्रेम सम्बन्धको गति अलास्काको हिमताल जस्तो ठप्प हुन पुग्यो। जेनिफरसँगको उसको प्रेम यात्रा हेर्दा छोटो छ, तर भावनात्मक रूपमा नाइल नदीभन्दा लामो छ। न रोकिन सक्छ न फर्कन, निरन्तर बगिरहन मात्र सक्छ। अर्जितले हार मानेन। उसले फेरि भन्यो, हेर्नुहोस् डाक्टर केभिन, वास्तविक प्रेम अचानक सुरु हुँदैन र अचानक अन्त्य पनि हुँदैन। प्रेम भनेको दुईजना सँगै बस्नु होइन, बरु दुईजना छुट्टिएर बस्न नसक्ने अवस्था हो। म यही अवस्थामा छु। तपाईँको मुटुलाई ढुकढुकी चाहिए जस्तै जेनिफर मलाई नभई नहुने भइसकेकी छ। म कसरी छोड्न सक्छु? केभिनले सम्झाउँदै भने, होइन डाक्टर अर्जित, तिमीले उसलाई समाउनु नै गलत भयो। अस्पतालको निर्देशिका र संहिता तिमीबाट उल्लङ्घन भएको छ। यदि डाक्टर र बिरामी बीच व्यक्तिगत आकर्षण भएमा त्यसलाई रोक्नुपर्छ वा बिरामी नै छोड्नुपर्छ। निर्देशक केभिन स्मिथले पछि हट्ने सङ्केत नगरेपछि डाक्टर अर्जित निराश बन्यो। रातभर सुत्न सकेन। जेनिफरसँगका प्रेममय दिनका स्मरणले रात कटाउन थाल्यो। सुरुमा अस्पतालमा काम गर्दा कठिनाई भए पनि दक्षता र मेहनतका कारण ऊ छिट्टै लोकप्रिय बनेको थियो।
दाँतहरू मिलाएर मानिसको मुस्कान अनि सुन्दरतामा निखार ल्याउने उसको अद्भुत कला अस्पतालकै विशेषताका रूपमा चर्चित बन्यो। कलाकार, मोडलदेखि राजनेता र व्यापारिक घरानका मानिसहरू पनि डाक्टर अर्जितको सेवाको प्रतीक्षामा बस्न थाले। अस्पतालमा दैनिक आउने हजारौं सेवाग्राहीहरूमध्ये कसैले प्रसन्न, कसैले पीडामय भाव त कसैले सौन्दर्य तथा व्यक्तित्वको प्रभाव छाडेर जान्छन्। फेरि भोलिपल्ट आउने अरू बिरामीले आफ्नो प्रभाव छोड्दै पुरानालाई मेटाउँदै जान्छन्। यो नियमित हो, तर हाम्रा सेवाग्राहीको प्रभाव भने अर्जितको मस्तिष्कमा त्रिशूल तताएर डामे जस्तो नमेटी बसिरह्यो। त्यस दिन आएका बिरामीको हुलमा आएकी एकजना सेवाग्राहीको दाँत पुरा गर्दै गरेका खेलाडीहरू जस्तै थिए, कुनै अघि कुनै पछि। देख्नासाथ अर्जितलाई केही व्यक्तिगत टिप्पणी गरिहालौँ जस्तो भयो, तर उसले रोक्यो। अनुहार परिचित भए पनि व्यक्ति अपरिचित। ऊ स्थानीय टेलिभिजनको होस्ट थिए, हेल्थ एन्ड ब्युटी कार्यक्रमकी सञ्चालिका जेनिफर। उसको आकर्षक शरीर संरचना, ओजपूर्ण बोली र छरितो भाषा शैलीबाट अर्जित प्रभावित थियो। तर हाँस्दा केही नमिल्दा दाँतहरूले उसको मुस्कान सधैँ केही नपुगे जस्तो, केही नमिले जस्तो लाग्थ्यो। यसले अर्जितलाई सधैँ खसखस पारिरहन्थ्यो। कहिलेकाहीँ त स्टेसनमै गएर मिलाइदिउँ, फोन गरेर बोलाउँ जस्तो हुन्थ्यो। तर त्यस दिन आफ्नै सामुन्ने बसेको देख्दा एकछिन त उसलाई के बोलाउँ जस्तो भयो। उनले भनेका थिए, डाक्टर अर्जित, तिम्रो क्लिनिकमा आकर्षक मोडल, टिभी स्टार, कलाकार, खेलाडी र ठूलो पदका मानिसहरू आउन सक्छन्। उनीहरूलाई एक झलक नहेरी रहन नसकिएला, तर स्वास्थ्य समस्या सुन्न थालेपछि उसको सुन्दरता र आकर्षणलाई दिमागको कुनै कुनामा थन्क्याइदिनुपर्छ। सम्बन्ध पूर्णतया व्यावसायिकतामा सीमित हुनुपर्छ। जेनिफरलाई पनि उसले त्यसै अनुसार उपचार गर्यो। 4-5 महिनाको उपचारपछि जेनिफरको सुन्दरताले पूर्णता पाउँदै गयो। अर्जितले नै कामको सेरोफेरो र जेनिफरको टक सोका बारेमा हल्का तारिफ त गर्यो, तर मूल भावलाई दबाएरै राख्यो। मानिसको भौतिक चाहनालाई सीमित गर्न सक्ला, तर भावनात्मक उद्वेगलाई कुनै बन्धनले सीमित गर्न सकिने होइन। जेनिफरको व्यक्तित्व र मोहनीमय सुन्दरताबाट ऊ सम्मोहित बन्दै गयो। जेनिफर आउँदा ऊ आफूलाई चारैतिर प्रेममय भावनाले घेरिए जस्तो अनुभव गर्थ्यो। कतिखेर जेनिफरको उपचार सकौँ जस्तो हतार हुन्थ्यो। फेरि उपचार सक्नासाथ उपचारकै कुरा सोधेर केही क्षण बसिदिए हुन्थ्यो जस्तो लाग्थ्यो। साथ क्यालेन्डरमा अर्को फलोअप डेटमा मधुरो घेरा लगाउँथ्यो, जसले जेनिफरलाई उपचार कक्षमा पर्खने मात्र होइन, टेलिभिजनको पर्दामा पनि पर्खेर हेर्न थाल्यो। उसको सौन्दर्यको मादकतामा ऊ यसरी लट्ठ पर्दै गयो कि आवश्यकताभन्दा छिटो छिटो उसलाई फलोअपमा बोलाउन थाल्यो। यो गलत हो भन्नेमा ऊ राम्ररी जानकार थियो, तर उसले आफूलाई रोक्न भने सकेन। ऊ एकतर्फी पागल प्रेमी जस्तो बहकिरहेको थियो। उसलाई निर्देशक केभिनले भने, पेसेन्टको सुन्दरतामा आकर्षित भएमा एकान्तमा सोच्न सकिन्छ, तर भावना प्रकट गर्नु हुँदैन भन्ने वाक्यले सधैँ बन्धनभित्र तडपाइरहेको अनुभूत हुन्थ्यो। उसले आफ्नो उद्वेगलाई किलकिले मुनि दबाएर राख्यो। उपचारपछि जेनिफरका प्रशंसकहरू ह्वात्तै वृद्धि भए। कार्यक्रमको लोकप्रियता फराकिलो हुँदै गयो। व्यक्तिगत सुन्दरताको तारिफ गर्नेहरू बढेको देख्दा ऊ आफैलाई छक्क लागिरहेको थियो। उसले यसको सम्पूर्ण श्रेय डाक्टर अर्जितलाई दिइरहेकी थिए। यसबारेमा ऊ खुलेर कुरा गर्न चाहन्थे, मुरी मुरी धन्यवाद भन्न चाहन्थे। अँगालेर किस नै गरिदिउँ जस्तो भइरहेको थियो। तर डाक्टर अर्जितले यस किसिमको वातावरण नदिँदा उसको मन कुडिन्थ्यो। उसलाई छिटो छिटो फलोअपमा जाउँ र भावनाहरू पोखाउँ भन्ने लाग्थ्यो, तर यसो हुन सकिरहेको थिएन। उसको मन निकै छटपटिन्थ्यो। ऊ अर्जितप्रति एकहोरो प्रेमको गहिराईमा डुब्दै गएकी थिए। वास्तवमा पहिलो फलोअपमा नै जेनिफर अर्जितप्रति आकर्षित भएकी थिए। उसको आदरपूर्ण बोली, भद्र व्यवहार र व्यावसायिक मुस्कानबाट ऊ प्रभावित भइसकेकी थिए। उसको उपचारले आफूमा नसोचेको सुन्दरता वृद्धि भएकोमा त ऊ अर्जितको प्रशंसक मात्र होइन, पागल प्रेमी जस्ती भई। जब जेनिफर उपचारका लागि डेन्टल चेयरमा पल्टन्थे, जेनिफरको आँखा अर्जितको अनुहारबाट हट्दैनथ्यो। मेडिकल ग्लोबभित्रका औँलाहरूले उसको टाउको र गालामा स्पर्श गर्दा उसको शरीरभरि तरङ्ग फैलिन्थ्यो। अर्को फलोअपमा नजाँदासम्म ऊ अर्जितका एक एक शब्द र स्पर्शहरूलाई महसुस गरेर आनन्दको गहिराईमा चुर्लुम्म हुन्थे। यसबीच उसले व्यक्तिगत कुरा गर्न धेरै पटक भेट्ने प्रयास गरी, तर सम्भव भएन। यस्तैमा उपचार कोर्स सकियो। अब कसरी भेट्ने? ऊ निकै छटपटाई। दुई चारचोटि त ऊ बिना काम अस्पताल गई एक झल्को हेरेर मात्र पनि फर्की। उसले अर्जितको व्यक्तिगत नम्बर लिन कोसिस गरी, तर त्यो सम्भव भएन। उसले अर्जितलाई सामाजिक सञ्जालमा पनि खोजी। अर्जितको मनमा पनि भेट्न पाए हुन्थ्यो भन्ने भावनाले जरो गाडिरहेको थियो, तर निश्चित सीमारेखा पार गर्ने आँट थिएन। यसबीच उसले अस्पताल छिर्ने मोडमा केही दिनदेखि एउटा कार छेउ लगाएर रोकिरहेको देख्न थाल्यो। 3-4 दिन त वास्ता गरेन। नियमित देख्न थालेपछि उसले विचार गर्यो, आफू अघि बढ्नासाथ त्यो कार मोडिएर अर्को दिशातिर लाग्थ्यो। एक दिन उसले आफ्नो कार बिस्तारै त्यो कार निकट हुँदै अघि बढ्यो। कारभित्र जेनिफरको जादुमय मुस्कान देखेर ऊ छक्क पर्यो। केही हप्तासम्म यसरी नै दैनिक मुस्कान चल्न थालेपछि एक दिन अर्जितले जेनिफरको रेकर्ड फाइलबाट नम्बर लियो। आँट गरेर फोनमा सन्देश पठायो, जेनिफर, म तिम्रो मुस्कानको फ्यान हुँ। तिम्रा ओठहरू मेरै कारण मेरै लागि मुस्कुराइरहे जस्तो लागिरहेको छ। जेनिफरले जवाफ लेखी, उपचारका क्रममा जब तिमीले पहिलोपल्ट अन्जानमै मलाई छोयौ, मलाई त मुटु नै छोए जस्तो हुन्थ्यो। हरदम म तिम्रो लागि जन्मिएको हुँ जस्तो लागिरहन्छ। जब म तिमी निकट हुन्छु, आफूलाई अत्यन्त आनन्दित पाउँछु। तिम्रो मुस्कानलाई हावामा महसुस गरेर धित मार्दै ओठको स्पर्शमा समाहित गराउन चाहन्छु। सन्देश आदान प्रदानबाट अघि बढेको उनीहरूको सम्बन्ध जीवन्त बन्दै गयो। पिटर्सबर्गका रमणीय पार्कहरू, मोनोगाहेल्क र एलेघेनी नदीका किनार रेस्टुरेन्टहरूमा उनीहरूको भेटघाट बाक्लिँदै गयो। यी भेटघाटमा उनीहरू जहाँ प्रेम छ त्यहाँ जीवन छ, माया गर्नु र अरूबाट माया पाउनु नै जीवनको उत्कृष्ट सुखद क्षण हो भन्ने निष्कर्षमा पुग्थे। यस्तै भेटघाटका क्रममा अस्पतालका निर्देशक केभिनले उनीहरूलाई भेट्टाए। प्रेम सम्बन्धमा बाँधिएकोमा सुरुमा त उनले अर्जितलाई बधाई दिए, तर ऊ अर्जितको पेसेन्ट हो भन्ने थाहा पाएपछि युटर्न लिएर भिलेनका रूपमा खडा भए। अर्जित निकै उदास बन्यो। जेनिफरले जति कोसिस गर्दा पनि ऊ भेट्न अन्कनायो। उसको व्यवहारले जेनिफर सशङ्कित बनी। अर्जितले यथार्थ कुरा भनेपछि जेनिफर निकै आत्तिए। अर्जितले भन्यो, केही समय टाढा हुनु भनेको मुटुलाई धैर्य गर्न प्रेरित गर्नु हो। यसले अझ गहिरो मायाको ढोका खोलिदिन सक्छ। त्यसैको पर्खाइमा छु। तर जेनिफरको चित्त बुझेन। ऊ अर्जितलाई भेट्न कर गर्न थाली। अर्जित दुविधामा पर्यो। ऊ जेनिफरलाई छोड्ने मनस्थितिमा थिएन। अस्पताल छोडेर बस्ने विचार गर्यो र काम घटाउँदै लग्यो। एक दिन उसले केभिनलाई काम छोड्ने निर्णय सुनाए। केभिन गम्भीर बनेर हतारमा निर्णय नगर्न सम्झाए, तर अर्जित आनाकानी गर्दै उठेर हिँड्यो। सप्ताहन्तमा केभिनले अर्जितलाई डिनरका लागि मेल्टिङ पल रेस्टुरेन्टमा बोलाए। डिनरका क्रममा उनले अर्जितको कामको तारिफ गरे।
अस्पताल र उसको उज्जवल भविष्यको सपना देखाए, तर अर्जितले बटारिएको कुरा गरिरह्यो। केभिनले भने, युएसएमा बिरामीसँगको प्रेम र विवाह भनेको घाँटीमा झुन्ड्याएको तरबार जस्तो हो। कतिखेर हावा चल्छ र आफैलाई रेट्छ थाहा हुन्न। मैले त तिम्रो भलाइका लागि भनेको, सम्झाएको मात्र हो, बाँकी विचार गर। अर्जितले निर्णय सुनाए, हेर्नुहोस् डाक्टर केभिन, मेरो प्रेम कसरी सुरु भयो म भन्न सक्दिनँ, तर उसँगको माया मेरो एउटा लामो यात्रा हो जो कहिले अन्त्य हुँदैन। यसका लागि म जस्तोसुकै त्याग गर्न पनि तयार छु। यो अरूलाई विवेकहीन लाग्न सक्छ, तर मेरा लागि यही निर्णय नै सही हो। साँझ ढलेसँगै दुवै मदिराको नसामा झुल्न थालिसकेका थिए। दुवैको बोलीमा उत्तेजना र बेसुरेपन देखिन थालिसकेको थियो। केभिनले औँला ठड्याउँदै भने, हेर, तिम्रो प्रेमिकासँगको रोमाञ्चक सम्बन्ध यौन सम्बन्धमा विकसित हुँदै भोलि विवाहमा परिणत होला। मलाई केही भन्नु छैन, तर त्यो तिम्रो प्रेमिका पेसेन्ट पनि हो। भोलि केही चित्त नबुझ्दा डाक्टरले मेरो व्यवस्थाको फाइदा उठाएर यौन शोषण गर्यो भनेर क्षतिपूर्ति माग्दै उजुरी गरी भने तिमी के गर्छौ? अर्जितलाई पनि मदिराले आँटीलै बनाइसकेको थियो। उसले पनि त्यही पारामा भन्यो, हेर्नुहोस्, नेचुरल लभ भनेको ट्रु लभ हो। यसमा कसैले जोखिम हेर्दैन। तपाईँ अमेरिकनहरूलाई आफ्ना नियमहरू सबभन्दा राम्रा छन् र संसारले नै अवलम्बन गर्छन् भन्ने भ्रम छ। त्यो सत्य होइन। युएसमा भन्दा राम्रो जीवनस्तर भएका युरोपका थुप्रै मुलुकमा यस्तो नियम लाद्ने गरिँदैन। तपाईँहरू मात्र किन यति कठोर? केभिनले भावुक हुँदै भने, अर्जित, म किन आफ्नो पुर्ख्यौली स्टेट छोडेर यो स्टेटमा आएको छु, बुझेका छौ? मदिरामा लट्ठ केभिनले बहकिँदै भने, म पनि कुनै बेला तिमी जस्तै आफ्नो पेसेन्टको प्रेममा पागल थिएँ। एउटा राम्रो मोडल थिए। म प्लास्टिक सर्जन भएकाले ऊ म कहाँ सर्जरी गरेर स्तन सुन्दर बनाउन आएकी थिए। मैले व्यावसायिक रूपमा आफ्नो सेवा दिएँ। ऊ मबाट प्रभावित भई सम्बन्ध बढ्दै गयो। हामी प्रेममा बाँधियौँ। म पनि अविवाहित थिएँ। हामीले एक वर्षभित्र विवाह गऱ्यौँ। तर त्यसपछि के भयो थाहा छ तिमीलाई? उसले अचानक टेबल ठटाए। वरिपरिका अरू मानिसहरूको ध्यान आफूहरूतिर आकर्षित भएको देखेर अर्जित डरायो। केभिनले लरबरिएको स्वरमा मनमा दबिएका पीडाहरू ओकल्न थाले। विवाह गरेको एक वर्ष नपुग्दै उसले मलाई विभिन्न अप्ठ्यारो पारी। हामीबीच डिभोर्स भयो, तर मेरो केही गल्ती थिएन। उसले यौन शोषण गर्यो भनेर स्टेट मेडिकल बोर्डमा कम्प्लेन गरी। मेरो जागिर गयो, सम्पत्ति गयो, कमाएको ख्याति पनि गयो। डिप्रेस्ड अवस्थामा म स्टेट नै छोडी यहाँ आएर जिरोबाट आफ्नो करियर सुरु गर्न बाध्य थिएँ। मैले उसलाई भित्रैदेखि माया गरेको थिएँ, जीवन नै समर्पण गरेको थिएँ, तर उसले सम्पत्ति र रमाइलोको लागि मलाई शिकार बनाएकी रहेछ। बोल्दा बोल्दै उसको गला अवरुद्ध भयो, आँखाबाट आँसु चुहिन थाले। अर्जित पनि द्रवित भयो। केभिनलाई अँगालेर सहानुभूति दिनुबाहेक केही भन्न सकेन। तिमीले जेनिफरलाई छाडेका छैनौ, मलाई थाहा छ, केभिनले भने। हेर, अहिले त म पेसेन्टले व्यक्तिगत सम्बन्ध राख्न खोजेको बुझेँ भने अन्यत्र रिफर गरिदिन्छु। बरु तिमी पनि उसलाई अर्को अस्पतालमा रेफर नगरेसम्म व्यक्तिगत भेटघाट नगर। केभिनको घटना सुनेपछि सुरुमा त अर्जित पनि तर्सियो, तर उसले जेनिफरसँगको भरोसा तोड्न सकेन। उसले जेनिफरलाई अर्को अस्पतालमा रिफर गर्यो र नियमित भेटघाट गर्न थाल्यो। उसका रोमाञ्चक दिनहरू फेरि दोहोरिए। अर्जितको कोर्स सकिनै लागेको थियो। कोर्स सकेपछि एक वर्ष नेपालमै काम गर्नुपर्ने स्कलरसिपको शर्त अनुसार ऊ नेपाल फर्कने तयारी गर्दै थियो। बिहा गरेर उसलाई पनि लाने योजना सुनाउँदा जेनिफर निकै उत्साहित भई र कागजी प्रक्रिया सुरु गरे। उसले आफ्नी आमासँग कुरा गर्न लन्चमा बोलाई। जेनिफर जन्मने बित्तिकै उसका आमाबुवाको डिभोर्स भएकाले ऊ आमालाई धेरै महत्त्व दिन्थे। अर्जितसँग सम्बन्ध हुनुअघि उसले आफूलाई माया गर्ने यस दुनियाँमा आमा बाहेक कोही पाएकी थिएन। दुवैका प्रस्ताव सुनेर जेनिफरकी आमा अत्यन्त खुसी भई। तर जब उसले अर्जित हिन्दू धर्मावलम्बी भएको भन्ने कुरा सुनी, त्यसपछि बुढी नराम्रोसँग भड्की। उसले अर्जित एक वर्ष नेपाल बसेर फर्केपछि मात्र बिहा गर भनेर अडान कसी। यसले उनीहरू दुवैलाई चकित बनाए। ऊ त्यसै भड्किएकी थिइन्। उसका पनि पीडामय अनुभवहरू गुम्सिएका थिए। ऊ आफू यहुदी धर्म मान्ने इजरायल मूलकी थिए। क्रिस्चियन धर्मावलम्बी जेनिफरका बुवा मिडिया रिपोर्टिङका क्रममा मध्यपूर्वमा जाँदा उनीहरूबीच चिनजान भएको प्रेम भएको थियो। उनीसँग बिहा गरेर अमेरिका आउँदा उसलाई सुरुमा निकै रमाइलो अनुभव भयो। उसले पिटर्सबर्ग ट्रिब्युन पत्रिकामा काम पनि पाई, तर ऊ अल्पसंख्यक यहुदी भएकाले धेरै भेदभाव सहन बाध्य भई। उसलाई छरछिमेकहरूको व्यवहार पनि आत्मीयभन्दा बढी नाटकीय लाग्यो। जेनिफरले यस्तो भेदभाव बेहोर्नु नपरोस् भनेर उसले सजगता अपनाएकी थिए। अर्जितले जति सम्झाए पनि बुढी मानिनन्। उनीहरू दुवै अत्यन्त निराश भए। जेनिफरले आफ्नो भन्नु आमा मात्र भएकाले अनुमति बिना केही गर्न नसक्ने बाध्यता सुनाई। अर्जितको भिसा पनि सकिसकेको थियो। जसरी पनि नेपाल फर्कन पर्ने भएकाले ऊ आफ्नो तयारीमा लाग्यो। जेनिफरले आमालाई मनाउने अनेक कोसिस गरी, तर सफल भइरहेकी थिएन। अर्जितले बरु एक वर्ष पर्खिने, प्रेम सम्बन्ध टुट्न नदिने बाचा गर्दै भन्यो, प्रतीक्षा गर्न सक्नु भनेको साँच्चकै प्रेमको सङ्केत हो। धैर्य गर, सबै कुरा सोचे अनुसार नै हुन्छ। समय बित्दै जाँदा वास्तविक प्रेम अझ मजबुत हुन्छ, नाटकीय प्रेम मात्र टुट्छ। अर्जितले सम्झाए। धैर्य गर्नुको विकल्प थिएन। प्रेमको कुनै विकल्प हुने कुरा पनि त भएन। अर्जित नेपाल फर्कनै लाग्दा जेनिफरकी आमाले डिनरका लागि बोलाइन्, तर उसले बेको बहाना बनायो। उसले तिम्रो लागि मेरो स्पेसल गिफ्ट छ, जसरी पनि आऊ भनी, तर ऊ गएन। जेनिफरले फकाएर पनि मानेन, फोन अफ गरेर बस्यो। आफ्नो बारम्बारको अनुरोध पनि नमानेकोमा जेनिफर पनि रिसाई। ऊ पनि फोन अफ गरेर बसी। त्यसअघि उसले फोनमा सन्देश लेखी, कसैको मायामा गाँसिनु भनेको गाह्रो होइन रहेछ, त्यसलाई कायम राख्न सक्नु चाहिँ गाह्रो रहेछ। म सधैँ तिम्रो साथमा रहन नसकेकोमा दुखी छु, तर मेरो ढुकढुकीको साँचो तिमीसँगै छ, सम्हालेर राखिदेऊ। जेनिफरको सन्देशले अर्जित झनै बेचैन बन्यो। बसुन्जेल रमाइलो भए पनि हिँड्ने बेला निकै नरमाइलो अनुभव भयो। निस्केर हिँड्ने बेलासम्म पनि ऊ जेनिफरले एयरपोर्टसम्म पुर्याउन आउँछ कि भनेर आशा गरिरह्यो। एयरपोर्ट नपुगेसम्म उसले लगातार फोन डायल गर्यो, तर फोनले सम्पर्क हुन नसकेको जवाफ मात्र दिइरह्यो। एयरपोर्टमा पुगेर पनि अन्तिम समयसम्म बाहिरै बसिरह्यो, तर ऊ आइन। निराशाले ऊ छटपटियो, भावविह्वल भयो। निराशा बढ्दै चरम सीमामा पुगेपछि उसलाई आफूले जेनिफरको डिनरमा नगएर अर्घेल्याइ गरेको महसुस भयो। जे भए पनि उसकी आमाको आदर गरेर मैले जानु पर्थ्यो भनेर पछुतायो। उसले आफ्नो भुलका लागि जेनिफर र उसकी आमासँग क्षमा मागेर सन्देश लेख्यो अनि बाहरी मनसँगै पाइला अघि बढायो। त्यसै बेला अचानक उसलाई कसैले अँगालो मारेर, ल तिम्रो लागि यही हो मेरो स्पेसल गिफ्ट, सम्हालेर लैजाऊ भन्दै जेनिफरको हात थमायो। ती महिला जेनिफरकी आमा थिइन्। अर्जित उत्तेजित हुँदै करायो। ऊ पटक पटक धन्यवाद भन्दै बुढीको अङ्गालोमा टाँसियो। अर्जित र जेनिफर हर्षविभोर हुँदै जहाजतिर लागे। बुढीका आँखामा बगिरहेको आँसु भने कसैले देखेन। उनका खुट्टा थरथराए। मुख छोपेर रुँदै छेउको बेन्चमा थपक्क बसिन्। फेरि उनले आफूलाई पतिसँग डिभोर्स हुँदा जस्तो एक्लो र असहाय पाइन्। फगत एक्लो।